लसो फ्याफुल्ला नमस्कार टसिदिले सम्पूर्ण दर्शकवृन्दहरूलाई म लामा पेमा ग्याछो तामाङ। हामीले अति नै महत्त्वपूर्ण धर्म उपदेशलाई लिएर प्रस्तुत गर्न गइरहेका छौँ। खास गरी हाम्रो मृतक सौभाग्यवान व्यक्ति नवमी बहादुर तामाङज्यूलाई हामीले निरन्तरता रूपमा यस महत्त्वपूर्ण थोइन्डोल छेन्मो अर्थात् श्रवण महामुक्ति ग्रन्थलाई सुनाउँदै र उक्त ग्रन्थको सुनाउने उपदेशलाई हामीले रेकर्ड गरेर भिडियो बनाएर युट्युब च्यानल मार्फत धेरै दर्शकवृन्दहरूमाझ पुर्याउने उद्देश्यका साथ हामीले यो महत्त्वपूर्ण उपदेश प्रस्तुत गर्न गइरहेका छौँ। र भनिएको छ, खास गरी व्यक्तिहरू मृत्यु हुने बेला कस्तो कस्तो प्रकारको दृश्यहरू देखा पर्छ र प्रथम, दोस्रो, तेस्रो गर्दै क्रमशः यी चार महाभूत, पञ्चस्कन्ध क्रमशः विलय भएर जान्छ र विलय भएर जाने क्रममा कसरी चिन्ने र त्यसलाई कसरी पहिचान गर्ने भन्ने बारेमा जीवित अवस्थामा पहिचान भएको भए अति नै सजिलो र यदि जीवित अवस्थामा पहिचान्न नसक्नेहरूका लागि पनि मृत्युको बेला र मृत्यु पश्चात यी उपदेशलाई सुन्न पाएमा एउटामा बुझ्न नसके अर्कोमा उनले बुझ्ने र पहिचान गर्न सक्ने भएकोले मृतकको लागि धेरै नै न्यायपूर्ण उपदेशको रूपमा लिइन्छ यो महत्त्वपूर्ण धर्म या अर्थात् महत्त्वपूर्ण। त्यसरी क्रमशः चार महाभूत र पञ्चस्कन्ध विलय हुने क्रममा कसरी पहिचान गर्ने र कसरी ती विलय क्रममा चिनेर र त्यहाँ पहिचान गरेर मुक्त हुने त भन्ने बारेमा अत्यन्तै राम्रो उपदेश यस श्रवण महामुक्ति अर्थात् बर्दो थोइन्डोल उपदेशले दिइरहेको हामी पाउँछौँ। र भाग्यमानी व्यक्तिले यदि यो उपदेश मृत्युको बेलामा सुन्न पायो भने निश्चित रूपमा कसरी तरेर जाने र त्यतिखेर देखेका विभिन्न दृश्यहरू र आभासहरूलाई पहिचान गरेर र अनि त्यहाँबाट सजिलैसँग अनि मुक्त हुने लगायतका धेरै महत्त्वपूर्ण उपदेशहरू यस श्रवण महाविमुक्तिबाट दिइरहेको हामी पाउन सक्छौँ। विशेष गरी हामी महायानी वज्रयानी बौद्ध धर्म परम्परामा व्यक्तिहरू मृत्यु हुने बेला ताका र मृत्यु हुनुभन्दा पहिला र मृत्यु भए पश्चात पनि यी भर्दोको उपदेशलाई सुनाउने र यो उपदेशद्वारा परिपक्व बनाउने कार्य गरिएको हुन्छ हाम्रो यस महायानी या वज्रयानी परम्परामा। त्यसैले भनिएको छ, सम्पूर्ण बुद्धहरूको उपदेशको सार हो, निचोट हो। यो भन्दा गहिरो उपदेश अरू ठाउँमा पाइन्न। यो त्यस्तो खालको उपदेश हो, सुनेर मात्रले पनि, देखेर मात्रैले पनि मुक्त हुने धर्म हो भनेर बताएको छ। मृत्युको बेला लामा गुरुले सञ्चारण सङ्क्रान्ति अर्थात् फोवा गर्दाखेरि त्यो फोवा मार्फत मुक्त भएन, अर्थात् त्यो फोवाको प्रभाव पुगेन भने चाहिँ यो उपदेश सुनाइदिनुपर्छ भनेर पनि बताएको छ। यदि फोवाको उपदेशले उनलाई प्रभावित भयो, फोवाद्वारा प्रक्षेपित भयो या मुक्त भयो भने चाहिँ त्यो भर्दोको उपदेश आवश्यक भएन भने, फोवा सफल भएन भने चाहिँ यो भर्दो, यो श्रवण महाविमुक्तिलाई 49 दिनसम्म हरेक दिन क्रमशः सुनाउँदै जाने हाम्रो परम्परा छ, चलन छ। यसरी सुनायो भने एकमा मुक्त नभए पनि अर्कोमा मुक्त हुने, एउटामा नबुझे पनि अर्कोमा बुझ्ने भएको कारणले विभिन्न दिनमा विभिन्न प्रकारको दृश्यहरू उदयमान हुँदाखेरि यसरी चिन्नुपर्छ। हे कुलपुत्र फल्ना व्यक्ति भनेर मृतकको नाम लिएर तिमीले यसरी बुझ्नुपर्छ। यस्तो दृश्यभाव आयो भने तिमीले यसलाई यसरी बुझ्नु, यो बाह्य कतैबाट आएको त होइन, यो आफ्नै मनको प्रक्षेपण हो भनेर चाहिँ यसरी पहिचान्ने वा चिनाउने कार्य यस ग्रन्थको महत्त्वपूर्ण पक्ष हो। तसर्थ यसले सामान्यतया देहाधारी भनेको हामी जस्तो हात मासुले बनेका शरीरधारीहरू, प्राणीहरू मरण हुँदा पहिलो आरम्भमा हुने 20वटा जति स्थूल पक्षहरूलाई विलिन हुन्छ। त्यो विलिन कसरी हुन्छ भन्ने कुराहरू क्रमशः बताउन चाहन्छु। रूप स्कन्ध विलिन हुँदा शारीरिक अङ्गहरू सूक्ष्म भएर शरीरको तेज कम भई प्रभाव शक्ति नष्ट हुनेछ भनिएको छ। विज्ञान स्कन्ध विज्ञान आदर्श ज्ञान नामक ज्ञानमा विलिन हुँदा मन अस्पष्ट भई तिरमिर हुने, मासु रूपी पृथ्वी धातु विलिन हुँदा शरीर सबै सुकेर जाने, चक्षु आँखा इन्द्रिय विलिन हुँदा आँखा अस्पष्ट भई डल्लो पर्ने, राम्रो नदेख्ने, विषयक रूप विलिन हुँदा शारीरिक तेज नष्ट हुँदै जाने। यसरी क्रमशः विलिन भएर जानेछ। त्यस्तै वेदना स्कन्ध विलिन हुँदा सुख दुःखको वेदना अनुभव नहुने हुन्छ।
समता ज्ञान विलीन हुँदा तीनवटा वेदना स्मरण नहुने, जल धातु विलीन हुँदा शरीरको थुक, पसिना, मूत, शुक्र आदि सुकेर चाहिँ जाने, कर्ण इन्द्रिय विलीन हुँदा बाहिर भित्रको आवाज नसुन्ने, विषयक शब्द विलीन हुँदा आफ्ना शरीरको शब्द नसुन्ने आदि यस प्रकारले विलीन भएर जानेछ भनी बताएको छ। संज्ञा स्कन्ध विलीन हुँदा दुई खुट्टे लगायत प्राणीहरू सम्झिन नसक्ने, प्रत्यावेक्षण ज्ञान विलीन हुँदा बाबु, आमा, छोरा, छोरी इत्यादि नसम्झिने, अग्नि धातु विलीन हुँदा खाएको खाना नपच्ने, घ्राण इन्द्रिय विलीन हुँदा ऊर्ध्व वायुको गति शिथिल हुने, विषयक गन्ध विलीन हुँदा आफ्नो शरीरको गन्ध पाउने छैन भनी बताएको छ। संस्कार स्कन्ध विलीन हुँदा शारीरिक कार्य कुनैमा लाग्न नसकिने, कृत्यानुष्ठान ज्ञान विलीन हुँदा लौकिक कार्य आवश्यकताहरू स्मरण हुन नसक्ने, वायु स्कन्ध विलीन हुँदा 10वटा वायु स्वस्थानबाट चाहिँ स्थानान्तरण हुने या सरेर जाने, जीव इन्द्रिय विलीन हुँदा जिब्रो स्थूल भई छोटो हुने र जिब्रोको फेद निलो हुनेछ भनी बताएको छ। विषयक रस विलीन हुँदा 6 रसको स्वाद अनुभव हुने छैन भनिएको छ। त्यस रीतिले 20वटा शारीरिक स्थूल इन्द्रियहरू विलीन हुँदा सूक्ष्म अन्तर्गत महाभूतहरूको विलीन क्रम यस प्रकारले आरम्भ हुनेछ। उदाहरणार्थ पृथ्वी माटो जलमा लीन हुँदा शरीर यताउति हल्लिन सकिन्न भनिएको छ। हल्लिन नसक्ने र शरीर थेक्न नसकिने तथा शरीर जमिनमा भासेको भान हुने। भित्री लक्षणमा मृगतृष्णा जस्तो निलो निलो चमक झल्किने, सिमसिमे वर्षा र पानी हालिएको दृश्य झैँ को भान हुन्छ भनेर बताएको छ। जल अग्निमा लीन हुँदा नाक मुख सुकेर जिब्रो तालुभित्र पसेर जानेछ। भित्री लक्षणमा धुवाँ उडेको जस्तो, मैदानमा धुवाँ लागेको जस्तो आभास हुनेछ। अग्नि वायुमा लीन हुँदा शरीरको उष्णता तातोपना सेलाउँदै अनि जठर अग्नि नष्ट हुन्छ भनिएको छ। भित्री लक्षणमा जुनकिरी जस्तो रातो मल्याक मिलिक र झल्याक झुलुक हुनेछ भनिएको छ। वायु विज्ञानमा विलीन हुँदा सास बाहिर एकोहोरो चलेर भित्र तान्न नजान्ने, मोटो रूपमा सास उँभो तान्ने र उँधो पठाउने क्रम चाहिँ टुट्नेछ भनिएको छ। भित्री लक्षणमा दीपबत्ती बलेको आभास र दीपबत्ती मिलाइरहेको आभास हुनेछ। विज्ञान आकाशमा विलीन हुँदा भित्री लक्षणमा मन स्वच्छ साङ्लो हुने र बाह्य लक्षणमा बादल रहित आकाश जस्तो भएको आभास हुनेछ। त्यसपछि आकाश प्रभास्वरमा विलीन हुँदा चार आभास क्रमशः उदय हुनेछ। पहिले शिरबाट पित्तबाट प्राप्त शुक्रको श्वेत अंश उँधो झरेर मुटुमा पुग्दा अवभास नाङ्वा भन्ने एक प्रकारको दृश्य हुन्छ। बाह्य लक्षणमा आकाश सबै बादल रहित सुविशुद्ध आकाशमा चन्द्र ज्योतिले ढाकेको जस्तो सेतम्य भएको आभास हुने र भित्री लक्षणमा ग्रहको स्थूल विकल्पले शून्य ज्ञान स्वतेजको प्रकाश प्रकट भएको आभास हुनेछ। दोस्रो अवधूतीको माताबाट प्राप्त घ्राण धातु शुद्ध रातो अंश उभो आउँदा आभा ज्ञान उदय भएकोमा विलीन हुनेछ भनिएको छ। यसको बाह्य लक्षणमा बादल रहित आकाशलाई सूर्य किरणले ढाके झैँ रक्तम्य उदय हुने र भित्री लक्षणमा ग्रहको स्थूल विकल्पको धर्मले शून्य पारेको मन अति शुद्धतामा उदयको आभास हुनेछ। तेस्रो स्वच्छ सेत रक्त हृदयमा भेट्ने समयमा आयतान ज्ञान अथवा छेपे हिसे पनि भनिन्छ, ती ज्ञान लब्धमा विलीन हुँदा बाह्य लक्षणमा आकाशलाई अन्धकारले ढाके चाहिँ निष्पट्ट अँध्यारो भइजाने काला मार्ग र भित्री लक्षणमा अति सूक्ष्म ग्राह्य कल्पनाको धर्म अधिक शून्य भएको आभास हुनेछ। माथिको भिन्न भिन्नै निमित्त लक्षण सबै आस्था अस्त हुँदा मन अवरोध भएको आभास लप्त ज्ञान नाङ्वा थोप्पे हिसे उदय हुनेछ। चौथो, त्यसपछि मुटुको नाडी सेतो कपडाको धागो समान भित्रको रगत स्वच्छ सासको तिलक अहम आदि परिपूर्ण विलीन हुँदा मरण समयको मूल प्रभास्वार उदय हुन्छ भनिएको छ। त्यसको बाह्य लक्षणमा बादल रहित आकाश एवं खिया शुद्ध भए झैँ शून्य प्रकाश मध्य अन्त नभएको आभास हुने र भित्री लक्षणमा अविकल्प अति निष्प्रपञ्चको सहज ज्ञानमा स्थित रहनेछ। यो चिनेर अहिले ध्यान अभ्यासको भावनामा बसे प्रभास्वार आमा छोराको भेट भएर पहिलो अन्तर्भावमा मुक्त हुनेछ भनिएको छ। यो चाहिँ शून्य प्रभास्वारलाई सामान्य तन्त्रवर्गसित अनुकूल हुने गरी व्याख्या गरेको हो रे। यस अवसरमा प्रतिभास प्रभास्वर देवताको मूर्तिमा र तिलक आदि उदय हुने विधि महासन्धिको तन्त्रवर्गहरूमा बताएको छ रे। त्यसैले फुर्सादमा मात्र भावना गर्दा यथावत मुक्त हुन गाह्रो देखिन्छ। त्यसैले त्यसपछि फेरि तीन आभास विलीन भएको प्रभास्वर त्यसबाट पुनः क्रमशः प्रसारण भई भव अन्तर्भवको देह प्राप्त हुने विधि बताउनु पर्दा अन्तर्भवमा जति बसेको आधा समय यस अघिको स्वरूपमा देखिने र आधा समय भविष्यमा पछि कहाँ जन्म लिने र त्यसको रूप रङ आकार सबै अङ्ग इन्द्रिय पुरा भएको जस्तो देखिन्छ भनिएको छ। आमाको गर्भमा बाहेक रिद्धि शक्तिले रोकटोक नभई घुम्न सक्ने तिनीहरूलाई अन्तर्भवको स्वजातिर शुद्ध देवचक्षु प्राप्त गरेकाहरूले बाहेक अरूले देख्न सक्दैन भनिएको छ। उदाहरण अर्थ सपनाको शरीर झैँ एक छिन जन्मेर देख्ने पनि होइन। यो अन्धकार पनि नभएको आभास अन्धकार मुन्नकको अन्तर्भाव भन्ने हो। यस अवसरमा आफू मरेको चिन्न गाह्रो पर्दा आकाशमा हेर्दा चन्द्र सूर्य नदेखिने, भुइँमा खुट्टाको पैताला र आफ्ना छाया नदेखिने आदि यो अन्ध्रभावमा भएको संकेत हो भनिएको छ। यस बेला शुद्ध अशुद्ध कर्मले गर्दा मनमा राम्रो नराम्रो विभिन्न विचार आउनेछ र विशेष गरी चार भयाभीत शब्दहरू पृथ्वीको वायुबाट पहाड खसेर आए झैँ शब्द, जलको वायुबाट सागरको छाल छल्केको आवाज, अग्निको वायुबाट जङ्गलमा आगो लागेको आवाज र वायुबाट 1000 गरुड एकैसाथ गर्जे झैँ आवाज सुन्नेछ भनिएको छ। त्यसै गरी तीनवटा भयानक भिरहरू, तीन विषयको स्वरूप सेतो, रातो र कालो भिर देखेर त्यसमा पतन हुँदा गर्भमा पसेको आदि भान हुनेछ भनिएको छ। यस समयमा जन्मस्थान योनि खोज्ने र स्थित देहमा तृष्णा आदि अविच्छिन्न हुने हुँदा भवचक्र जमिन खाल्टो परेको, भुइँ फुटेको खाल्टो देखिन्छ भनिएको छ। पशुको जोडी स्थिर पुरुष आदिका गर्भद्वार र जन्मस्थान नाना प्रकारका हुने विभिन्न विचार आइरहने छ भनिएको छ। त्यस समयमा गर्नुपर्ने मार्मिक ध्यान अभ्यासहरू पनि छन्। पहिलो, मर्ने निश्चित भई मन निराश हुँदा यस जिन्दगीको आसक्ति र सम्बन्ध सबै काटिदिने गर्नुपर्छ। सद्वचन, व्रत भङ्ग र पाप पतन आदि कुमारका प्रति हृदयदेखि नै क्षमा याचना गर्नुपर्छ भनिएको छ। आफूले गरेको पाप सम्झेर पश्चाताप र मृत्युमा डर त्रास देखेर यस लोक र जिन्दगीको लोभ आसक्ति आदि एकछिन पनि गर्नु हुँदैन। बरु मन आनन्द र हर्ष उत्साह साथ अहिले मरणको आश्रयमा आश्रित भएर मृत्युलाई प्रभावस्वारमा पहिचान गर्ने काम गर्छु र त्यो नभए पनि अन्ध्रभवबाट अकनिष्ठ खेचरीको भुवन वा ताम्रद्वीप, श्री पर्वत र सुखावती आदिमा अवश्य जान पाइने हुँदा म अति खुसी छु। ती शुद्ध भुवनहरूमा जानु पर्दा पनि तीव्र इच्छा एवं अठोट लिएर त्यहाँ जान बिर्सिने गर्नु कदाचित हुँदैन। अहिले श्वसन्ततिमा देवा अभ्यास के भावना गरिरहेको छ, त्यही भावना मन बिस्तारै आराम साथ राखेर, त्यही भावनामा मन बिस्तारै आरामसँग राखेर आयु संस्कार त्याग्ने बाहेक पहिले अनुभूति नभएको अन्य उपदेशको अभ्यास गर्नु हुँदैन। त्यतिखेर अहिले आफूले के अनुभूति गरिरहेको छ त्यही भावमा राख्नु पर्दछ। ताम्रद्वीप, श्री पर्वत आदि शुद्ध भुवनमा जान्छु भन्ने इच्छा यो भन्दा ठुलो अरू हुँदैन रे। विशेष गरी आफूले जुनमा ध्यान दिइरहेको छ शुद्ध भुवन त्यहाँ अवश्य जान्छु भनी बारम्बार मनन गर्नु पर्छ भनिएको छ। यो अत्यन्त मार्मिक अभ्यास भएकोले आइन्दा पनि रात दिन मनमा मनन गर्दै नछोडेर सम्झिरहनु महत्त्वपूर्ण छ भनिएको छ। अब यहाँबाट छिखाइ भर्दो मृत्युको अन्ध्रभव र अनि छोइङी भर्दो धर्माता अन्ध्रभव र शिव भर्दो भव अन्ध्रभव तथा यसका साथमा संलग्नता गरिएको प्रणिधान भर्दोमूलमहरूमा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के लेखिएको छ त, कस्तो प्रकारका छन् त, त्यस विषयमा छोटकरीमा साधारण जन सबैले बुझ्ने किसिमले सरल भाषामा बुझाउने प्रयास गर्छु भनेर बताएको छ। पहिलो अध्याय चित्त प्रभास्वरताको दर्शन पाउँदा प्राण बाहिर निस्केर मान्छे मर्ने समयमा पुगेको हुन्छ। त्यसबेला मान्छेका बाह्य इन्द्रियहरू बन्द भएर काम गर्न छोड्नेछन्। सधैँ बाह्यमुखी मात्र हुने, मनमा मनका सबै विकल्पहरू त्यसबेला शान्त भएर जानेछ, किनकि त्यस समय उसलाई आफ्ना चित्तको वास्तविक स्वरूप प्रभास्वरताको दर्शन हुनेछ भनिएको छ। ठुला योगीहरू बाहेक साधारण व्यक्ति राम्रो अभ्यास र सुनिश्चित जानकारीका अभावमा उनलाई त्यस प्रभास्वरताको पहिचान पाउन अति गाह्रो पर्दछ भनिएको छ। त्यही प्रभास्वरताको ज्ञान प्राप्त गर्नका लागि र त्यसलाई धर्मको रूपमा स्थापित गर्नका लागि उसको मृत्यु हुने बेलामा थोडोल श्रवण विमुक्तिको यो शुद्ध पाठ गरी सुनाउन अति आवश्यक छ र अति आवश्यक हुन्छ भनी बताएको छ। त्यस समय अनुकूल वातावरणमा शुद्ध र स्पष्ट पाठको सहायताबाट उसलाई यो प्रभास्वरताको पहिचान प्राप्त गराउन सकिन्छ। अनि प्रभास्वरता आमा छोराको भेट हुँदा त्यो मृतक अन्ध्रभवको अरू अवस्थाहरूमा भौतारिनु नपरी ज्ञान धर्मकाय प्राप्त हुनेछ रे। यसका लागि मृतकको बाह्य इन्द्रियहरूद्वारा अन्तिम काम गर्ने शान्त वातावरणमा उसको कानको नजिकमा नै गएर शुद्ध उच्चारणका साथ यो ग्रन्थको पहिलो अध्यायको प्रथम भाग बारम्बार दोहोऱ्याएर तेह्र्याएर पाठ गराएर सुनाइदिनुपर्छ भनिएको छ। ऊ पुरा मरिसकेपछि मृतकको शवको छेउमा वा लास नभए पनि उसको ओछ्यानमा वा मृतक सदा बस्ने स्थानमा गएर यो ग्रन्थको पाठ गर्नु भनिएको छ। पाठ गर्ने व्यक्तिको हकमा उपलब्ध भयो भने मृतकको आफ्नो मूल गुरु चबेलामा आगमन भएमा सर्वोत्तम हुनेछ। यदि प्राप्त नभए तापनि उसको धर्मबन्धु वा मृतकको आफूसित धर्म परम्परा मिल्ने कल्याण मित्र अथवा स्पष्टसँग शुद्ध पाठ उच्चारण गर्न जान्ने कोही भेटे त्यसबाट पाठ गराउनु पर्ने बताउनु भएको छ। त्यसपछि अगाडि पाठ गर्नुपर्ने विधिहरू, पाठ गर्ने समय र सङ्क्रान्ति फोवा गर्नुपर्ने विधि बताएको छ। बाह्य प्राण सास टुट्ने बेलामा मृतकको दायाँ काखी मुनि भुइँमा पारेर सिंह आसनमा ढल्काएर सुताउनु पर्दछ भनेको छ। किनकि प्राणवायु उभो ब्रह्माण्डबाट चाहिँ नि निस्केर जान सकोस् रे। यसबाट अत्यन्त लाभकारी हुने बताउनु भएको छ। त्यस समयमा थाहा पाउनु पर्ने प्रभास्वरताको परिचय विस्तृत रूपमा थोन्डोलमा दिएको पाइन्छ। यस समय।